नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। राष्ट्रपति विद्यादेवी भण्डारीले बालबालिका विभिन्न शारीरिक तथा मानसिक हिंसाबाट अझै पनि मुक्त हुन नसकेको बताउनु भएको छ। राष्ट्रिय बाल दिवसको अवसरमा राजधानीमा आज आयोजित कार्यक्रमको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले बालबालिकाको विकासमा केही उपलब्धिमूलक काम भए पनि सन्तोषजनक नभएको बताउनुभयो। गरिबी, सामाजिक कुरीति जस्ता कारणले पनि बालबालिका आफूले पाउने हक अधिकारबाट वञ्चित हुनु परेको उहाँको भनाइ थियो। बालबालिकाको विकासका लागि विभिन्न नीति नियम निर्माण भए पनि उचित कार्यान्वयन नभएकाले हक अधिकार कुण्ठित भएको राष्ट्रपति भण्डारीले उल्लेख गर्नुभयो। पूर्व विशिष्ट पदाधिकारीलाई जथाभावी स्वास्थ्य उपचार खर्च नबाँड्न व्यवस्थापिका संसद अन्तर्गतको अर्थ समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले विशिष्ट व्यक्तिहरूमध्ये उपचार गर्न नसक्ने भनी सार्वजनिक गरेपछि मात्र उपचार खर्च उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको हो। यसैगरी समिति सदस्यहरूले सबै सांसदहरूलाई सरकारी अस्पतालमै उपचार गराउन आग्रह गरेका छन्। समितिले सरकारले चालु आर्थिक वर्षमा 3 जिल्लामा नमुनाका रूपमा सञ्चालित स्वास्थ्य बीमा कार्यक्रमलाई राष्ट्रिय स्वरूप दिन निर्देशन समेत दिएको छ। समितिले हरेक नागरिकको स्वास्थ्य बीमा गर्न पनि सरकारलाई निर्देशन दिएको छ। नमुनाको रूपमा 3 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम लागू गरे पनि यो आर्थिक वर्षमा सरकारले 25 जिल्लामा सो योजना विस्तार गरेको छ। त्यसका लागि सरकारले 2 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणबारे नेकपा माओवादी केन्द्रका नेताहरूलाई जानकारी गराउनु भएको छ। प्रधानमन्त्रीको निजी निवास लाजिमपाटमा आज बिहान बसेको केन्द्रीय कार्यालयको बैठकमा प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणबारे नेताहरूलाई जानकारी गराउनु भएको हो। बैठकपछि माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले प्रधानमन्त्रीले भारत भ्रमण मुख्य गरी सद्भाव भ्रमण भएको भन्दै दुई देशबीचको सम्बन्ध सुधारलाई आफूले प्राथमिकता दिने बताउनु भएको थियो। त्यस्तै प्रधानमन्त्री दाहालले विगतमा नेपाल र भारतका बीच भएका सहमति समझदारी कार्यान्वयन गर्न तीव्रता दिने जानकारी दिनुभएको थियो। हुलाकी राजमार्ग, भूकम्पपछिको पुनर्निर्माण, विद्युत व्यापार सम्झौता आदिमा भ्रमण केन्द्रित गर्ने दाहालले बताउनु भएको प्रवक्ता भूषालले जानकारी दिनुभयो। माओवादी केन्द्रका नेताहरूले प्रधानमन्त्रीलाई भारत भ्रमणको शुभकामना दिँदै भ्रमण दुई देशको सम्बन्ध सुदृढ गर्न र नेपालको राष्ट्रिय हितको पक्षमा काम गर्न सफल हुने विश्वास व्यक्त गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संविधान संशोधनमा सरकारका तर्फबाट भइरहेको पहलबारे छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चा सहितको संघीय गठबन्धनका नेताहरूसँग आज भेटवार्ता गर्दै हुनुहुन्छ। भारत जानु अघि मधेसी मोर्चाको माग सम्बोधनका लागि संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गराउने प्रयास सफल हुन नसकेपछि प्रधानमन्त्री दाहालले त्यसबारे कुराकानी गर्न मोर्चा सहितको गठबन्धन नेताहरूलाई बोलाउनु भएको छ। अहिले केही बेरमा बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा हुने छलफलमा संविधानसँग सम्बन्धित माग सम्बोधनमा भइरहेको ढिलाइबारे ध्यानाकर्षण गराइने गठबन्धनमा सहभागी मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। घरेलु समस्या समाधान नगरी प्रधानमन्त्री भारत जाँदा सकारात्मक सन्देश नजाने भन्दै अध्यक्ष यादवले आजको बैठकमा संविधान संशोधनको समयसीमा निर्धारण गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराइने बताउनुभयो। उहाँले भारतबाट फर्किए लगतै संविधान संशोधनको प्रक्रिया अघि बढाउने विषयमा प्रधानमन्त्री दाहालसँग प्रतिबद्धता मागिने बताउनुभयो। सरकार गठन भएको 1.5 महिना बितिसक्दा समेत संविधान संशोधन सम्बन्धी प्रक्रिया अघि बढ्न नसकेको भन्दै मोर्चा नेताहरूले असन्तुष्टि जनाएका छन्। उपराष्ट्रपति नन्दबहादुर पुन आज भेनेजुएला जाँदै हुनुहुन्छ। असंलग्न मुलुकको 17औं शिखर सम्मेलनमा सहभागी हुन उपराष्ट्रपति पुन 7 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यसतर्फ जान लाग्नु भएको हो। पुन राति 9:20 भेनेजुएला प्रस्थान गर्ने उहाँका स्वकीय सचिव मनोज घरती मगरले जानकारी दिनुभयो। असंलग्न मुलुकहरूको शिखर सम्मेलन यही भदौ 30 र 31 गते भेनेजुएलाको मार्गरिता टापुमा हुनेछ। राष्ट्रपति पुन आगामी असोज 5 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।